कमरेडहरूले आफ्नो कार्यक्षेत्रमा अरू कोही कमरेड खटोस् कि नखटोस्, अरू कमरेडहरूका नकारात्मक पक्षहरूबाट पाठ सिक्ने होइन। कमरेडहरूले आफूलाई कमिटीले प्रदान गरेको जिम्मेवारीलाई अरू कोही कमरेडभन्दा कागजमा देखाउने र मिलाउने हिसाबले होइन, मैदानमै परिणाम आउने हिसाबले, जनताले महसुस गर्ने हिसाबले, तोकिएको क्षेत्रको जिम्मेवारीमा रूपान्तरण महसुस गर्ने हिसाबले यहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहोला। कहिलेकाहीँ बैठकमा आउँदा रिपोर्टिङ उत्साहका साथ गर्ने, तर फिल्डमा रिपोर्टिङ र कामको बिचमा ठुलो फरक भिन्नता देखा पर्ने यो प्रकारको अवस्था पनि हुन्छ। कमरेडहरूले यसलाई पनि गम्भीरता साथ ध्यान दिनुहोला। कहिलेकाहीँ पार्टीभित्र काम गर्ने व्यक्तिहरूलाई प्रोत्साहित गर्न सकिएन भने, काम गर्ने प्रवृत्ति बढ्न सकेन भने, नेताहरूका वरिपरि घुम्ने प्रवृत्तिले फेरि पनि प्रोत्साहित हुने, त्यो प्रवृत्ति प्रोत्साहित हुने, त्यो प्रवृत्ति पुरस्कृत हुने अवस्था पनि आउँछ। यद्यपि यस्तो अवस्था यो टेम्पोररी फेनोमेना मात्रै, काम नगरी असल आचरण, योग्यता, क्षमता र तदनुकूलको जिम्मेवारी र तदनुकूलको भूमिका निर्वाह गर्ने अवस्था यदि रहेन भने कहिलेकाहीँ झुक्किएर परिस्थितिले वा काकतालले अमुक अमुक पात्रहरू अमुक अमुक ठाउँमा जिम्मेवारीमा पुग्लान्, तर निरन्तर टिक्ने फेरि पनि योग्यताको आधारमा नै हो। निरन्तर टिकिरहने फेरि पनि योगदान, क्षमता, आचरण, अनुशासन र त्यागका आधारमा हो। यसकारण एउटा व्यक्तिको मूल्याङ्कन एउटा कार्यकाल वा एउटा अमुक घटनाका आधारमा हुन सक्दैन। समग्र जीवनमा उसले कति पार्टीलाई योगदान गर्दछ, कुन प्रकारले सामाजिक व्यक्तित्व, सामाजिक मर्यादा जोगाइराख्न सक्दछ, यो पक्ष महत्त्वपूर्ण हुन्छ। यसकारण पनि कमरेडहरूले आफूलाई केवल एउटा कार्यकालमा रङ्गी चङ्गी हिसाबले आफूलाई प्रस्तुत गर्ने कि वा बाँकी रहेको अवधिमा समेत एउटा दिगो कार्यकर्ताको रूपमा, दिगो नेतृत्वको रूपमा आफूलाई प्रस्तुत गर्ने, यो स्वयं कमरेडहरूले आफूलाई मम भनेर आफूलाई विकास गर्ने कुरा पनि हो। यहाँ मैले सुनेको छु करिब 50% कमरेडहरू नयाँ कमरेडहरू हुनुहुन्छ, अर्थात् जिल्ला कमिटीमा नयाँ कमरेडहरू आउनुभएको छ। नयाँ कमरेडहरूले पुराना कमरेडहरूले कसरी काम गर्नुहुन्छ, कसरी आफ्ना विचारहरूलाई बैठकमा राख्नुहुन्छ, प्रस्तुत एजेन्डाहरू उप कसरी रचनात्मक ढङ्गले छलफलमा सहभागी हुनुहुन्छ, यो कहिलेकाहीँ सिक्नुपर्ने पनि हुनसक्छ। यद्यपि धेरै कमरेडहरू तल कार्य सम्पादन गरेर नेतृत्व गरेर आउनुभएका कमरेडहरू हुनुहुन्छ। कमरेडहरूको लागि जिल्ला कमिटीको बैठक नौलो नहुन सक्दछ, तर फेरि पनि कमरेडहरूले नयाँ नयाँ कुराहरू सिक्दै, अनुभव आर्जन गर्दै, आफूलाई विकास गर्दै, परिमार्जन गर्दै अगाडि बढ्नु पर्दछ। यसरी नै हरेक कमरेडहरूले आफूलाई नेतृत्वमा विकास गर्दै जाने हो। कहिलेकाहीँ मानिसले पर्याप्त जिम्मेवारी सम्पादन नगरी, पर्याप्त अनुभव नगरी, पर्याप्त पार्टीभित्रका सङ्गठनभित्रका घुम्तीहरूका अनुभवहरू आर्जन नगरी कहिलेकाहीँ एकाएक माथि पुग्यो भने यो प्रकारको अनुभव पर्याप्त नहुन पनि सक्छ। तर कमरेडहरूले पर्याप्त अनुभवका साथ यहाँ आउनुभएको छ। मलाई विश्वास छ कमरेडहरूले अनुभव गर्नुभएको छ, त्याग गर्नुभएको छ, खट्नु भएको छ। पर्याप्त अनुभवका आधारमा नेतृत्वमा आउनुभएको छ। यसकारण कमरेडहरूलाई गाह्रो छैन। मैले कमरेडहरूसँग अलिकन ध्यान दिनुपर्ने विषय भनेको के हो भने, हामीले काम गर्दै जाँदा कहिलेकाहीँ मुद्दामा अन्तर्विरोध पैदा हुन सक्छ, कहिलेकाहीँ वैचारिक एजेन्डामा अन्तर्विरोध पनि पैदा हुन सक्छ, कहिलेकाहीँ व्यक्तिका कार्यशैलीका कारणले, व्यक्तिका महत्त्वाकांक्षाका कारणले वा अनेकन कारणले पार्टीभित्र, कमिटीभित्र अन्तर्विरोधहरू पनि पैदा हुन सक्छन्। तर ती सबै प्रकारका अन्तर्विरोधहरू भनेको ती अन्तर्विरोधहरू मित्रवत अन्तर्विरोध नै हुन्। पार्टीभित्र उत्पन्न हुने समस्याहरू, अन्तर्विरोध फेरि पनि हल हुन नसक्ने प्रकारका हुन सक्दैनन्। ती सबै प्रकारका अन्तर्विरोध र समस्यालाई हामीले पार्टी प्रणालीमा आधारित रहेर एउटा निश्चित विधिमा आधारित भएर हामीले हल गर्दै जाने हो। कहिलेकाहीँ गौणाहरूका बीचमा भएका अन्तर्विरोधहरूलाई हामीले अनौपचारिक हिसाबले समाधान खोज्नुपर्ने हुन्छ। यति ठुलो कमिटी छ, एक प्रकारले भन्ने हो भने एउटा भेला जत्रो कमिटी छ। यो औपचारिक कमिटीमा हामीले अन्तर्विरोधहरूलाई समाधान गर्न कोसिस गर्यौँ भने गाह्रो पनि पर्न सक्दछ। यसकारण त्यो अन्तर्विरोधलाई एउटा सानो टिममा वा अनौपचारिक हिसाबले हामीले संवाद मार्फत समाधान गर्ने र बैठकहरूमा एउटा स्वस्थ वातावरणका साथ बैठकहरूलाई सम्पादन गर्ने गरी हामीले सोच्नुपर्ने आवश्यकता छ। पार्टीमा अराजकता उत्पन्न हुन सक्छ कहिलेकाहीँ, कहिलेकाहीँ वैचारिक क्षेत्रमा दक्षिणपन्थी भड्कावहरू देखा पर्न सक्दछन्, अवसरवाद हावी हुन सक्दछ। यो सबै सवालमा फेरि पनि पार्टीले वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले नै त्यस प्रकारका समस्याहरूको हल खोज्नु पर्दछ। कमलाहरू, यति बेला नेकपा एमाले देशव्यापी रूपमा एउटा बलियो शक्तिको रूपमा, एउटा निर्णायक शक्तिको रूपमा, एउटा पहिलो शक्तिको रूपमा अगाडि बढिरहेको छ। जनमतको हिसाबले गएको निर्वाचनमा नेकपा एमाले लोकप्रिय मतको हिसाबले पहिलो पार्टीको रूपमा स्थापित भएको छ। भलै सङ्ख्यात्मक हिसाबले हामी दोस्रो पार्टीमा छौँ, तर जनमतको हिसाबले, आम जनताको हिसाबले सबैभन्दा धेरै जनताले नेकपा एमालेलाई रोजेको पार्टीको रूपमा, मन पराएको पार्टीको रूपमा हाम्रो पार्टी पहिलो पार्टीको रूपमा स्थापित भएको छ। अझ केही दिन अगाडि, 2-4 दिन अगाडि मात्रै इलाम र बझाङमा भएका निर्वाचनमा नेकपा एमाले जति मत प्राप्त गर्यो, परिणामले जे सङ्केत गर्यो, यसले आउँदो 84 को निर्वाचनलाई एउटा बलियो सन्देश दिएको छ कि आउँदो 84 को निर्वाचनमा कतै देशको राजनीति अरू बाटोतिर जाने हो कि, कतै चटकीतिर जाने हो कि, कतै विचार, सिद्धान्त, योगदान र भविष्य सम्भावना नभएका पार्टीहरूका सस्ता प्रचारका आधारमा देशको राजनीति बहकिने हो कि, कतै जनतामा दिशाभ्रम उत्पन्न हुने हो कि, हामीलाई यस प्रकारको डर थियो। तर इलामका जनताहरूले, बझाङका जनताहरूले सही निर्णय गर्नुभएको छ र आउँदो निर्वाचनमा अथवा भावी राजनीति, नेपालको सन्दर्भमा भावी राजनीति कुन दिशामा जान्छ भन्ने कुरा यो निर्वाचनले बलियो सङ्केत गरेको छ, यो परिणामले त्यही सङ्केत गरेको छ। म तपाईँहरू सबै कमरेडहरूलाई फेरि पनि भावी राजनीतिको लागि, उज्यालो भविष्यको लागि हार्दिक बधाई भन्न चाहन्छु। म फेरि पनि कमरेडहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो परिणाम केवल इलामका लागि मात्र होइन, यो परिणाम केवल बझाङको लागि मात्र होइन, यो परिणाम बागलुङको लागि पनि हो, यो परिणाम आम देशको लागि हो, आम जनताको लागि हो। यसकारण म कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। यसले एउटा बलियो सन्देश दिएको छ। एकातिर पुरानो पार्टीहरूमा नेकपा एमाले मात्रै सही पार्टी हो भन्ने कुरा स्थापित भएको छ। अर्कोतिर नयाँ भनिएका पार्टीहरू, जसको मैले नाम लिइरहनु पर्ने जरुरी छैन, नयाँ भनिएका पार्टीहरू जसले जनतालाई भरम दिन कोसिस गरेका थिए, नेकपा एमाले सिद्धान्त, विचार, नीति, कार्यक्रमका आधारमा, अझ बलियो सङ्गठनात्मक व्यवस्थापनका आधारमा लामो समयदेखि नेपालको राजनीतिमा अगुवाई गरिरहेको छ, सामाजिक परिवर्तनको आन्दोलनको अगुवाई गरिरहेको छ। यस्तो पार्टीलाई समेत पनि प्रचार मार्फत चुनौती दिने प्रयत्न कतिपय पार्टीहरूले दिन कोसिस गरिरहेका थिए, तर यसलाई जनताले बलियो जवाब दिएका छन्। कतिपय पार्टीहरूको त जमानत जफत गरेर जनताले बलियो जवाब दिएका छन्। यसकारण पनि अब 2 दिन, 4 दिन, 1 वर्ष, 2 वर्षमा जुन प्रकारको राजनीतिमा चटकी देखा परेको थियो, त्यो चटकीको भविष्य छैन भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो, प्रमाण हो। तपाईँहरूले दुनियाँको इतिहास हेर्नुभयो भने चाहे युरोपका कतिपय देशहरू, चाहे एसियाका अन्य कतिपय देशहरूमा पनि बेला बखतमा यस्ता भुल्काहरू आउने गरेका छन्। विचार र सिद्धान्तभन्दा बाहिर रहेर पनि कतिपय कलात्मक हिसाबले भुल्काहरू देखा पर्ने गरेका छन् विभिन्न देशका राजनीतिमा, तर ती भुल्काहरू जसरी आउने गर्छन् त्यसरी नै भुल्काहरू समाप्त हुने गरेका छन्। नेपालको राजनीतिमा पनि कतिपय भुल्काहरू देखा पर्ने गरेका छन् विभिन्न समयमा, चाहे बहुदल आउन साथ होस्, चाहे बहुदल आइसकेपछि गणतन्त्र आइसकेपछि होस्, कतिपय लहरहरू आएका छन्, भुल्काहरू आएका छन्, तर ती लहरहरू, ती भुल्काहरू लामो समय टिक्न सकेका छैनन्। अवश्य पनि नेपालको राजनीतिलाई दिशाबोध गर्ने कुरा भनेको एउटा निश्चित सिद्धान्तमा आधारित रहेर विचारले दिशाबोध गर्ने कुरा हो। विचार बिनाका पार्टीहरू लामो समय टिक्न सक्दैनन् भन्ने कुरा उपनिर्वाचनले पुष्टि गरेको छ र भविष्यले त अझ धेरै पुष्टि गर्नेछ। 84ले 83ले त अझ धेरै पुष्टि गर्नेछ। तर यसका लागि हामी फेरि आनन्दले बसेर पुष्टि होला भनेर अपेक्षा राखेर पुष्टि हुनेवाला छैन। यसका लागि त हामीले हाम्रा विचारहरूलाई आम जनताको बिचमा लान सक्नुपर्छ, हामीले हाम्रा कामहरूलाई आम जनताका बिचमा लान सक्नुपर्छ, हामीले हाम्रो सङ्गठनात्मक व्यवस्थापनलाई चुस्त बनाउनुपर्छ। पार्टीभित्र रहेका अनेकन प्रकारका समस्याहरूलाई समाधान खोज्दै पार्टीलाई एक मना एकताका आधारमा, सङ्गठनात्मक प्रणालीका आधारमा, एउटा निश्चित मान्यता र विधिमा आधारित भएर पार्टीलाई सञ्चालित गर्ने कुरामा हामीले भूमिका निर्वाह गर्न जरुरी छ। कहिलेकाहीँ अमुक अमुक नेताहरू कमिटीमा अलि हाबी हुने परिस्थिति रहन सक्छ, फेरि पनि सामूहिकता ज्यादै बलवान हुन्छ। जबसम्म हामीले हरेक तहका कमिटीहरूलाई सामूहिक हिसाबले परिचालित गर्ने कोसिस गर्दैनौँ, सामूहिक हिसाबले पार्टीलाई परिचालित गरेर आम जनतामा पार्टी पुर्याउने प्रयत्न गर्दैनौँ, तबसम्म पार्टी बलियो हुन सक्दैन। यसकारण सामूहिकता धेरै बलियो कुरा हो। नेकपा एमाले पार्टी स्थापना भएदेखि आजसम्म झन्डै झन्डै 75 वर्षको लामो इतिहासमा आर्जन गरेको एउटा समृद्ध अनुभव भनेको सामूहिकता हो। जब जब हामी सामूहिक ढङ्गले अगाडि बढ्छौँ, जब सामूहिक हिसाबले हामी बलियो एकता प्रदर्शन गर्छौँ, हामी अनेकन घुम्तीहरूमा विजय प्राप्त गर्दै आएका छौँ। चाहे पञ्चायतका विरुद्ध विजय प्राप्त गर्ने सन्दर्भमा होस्, चाहे राजतन्त्रका विरुद्ध विजय प्राप्त गर्ने सन्दर्भमा होस्, चाहे प्रतिस्पर्धाको दौरमा अरू पार्टीलाई पराजित गर्ने सन्दर्भमा होस्, हामीले विजय प्राप्त गर्दै आएका छौँ। जब जब हामीमा सामूहिकता कमजोर हुन्छ, त्यति बेला हामीले प्राप्त गरेका उपलब्धिहरू पनि कमजोर हुने वा विजयको सम्भावना भएका ठाउँहरूमा समेत पनि हामीले गुमाउने परिस्थितिहरू निर्माण भएको छ। यसकारण बागलुङ जिल्लाले सामूहिकतालाई जहिलेसुकै आत्मसात गर्नेछ र आउँदो निर्वाचनमा यो पहिलो बैठकले आउँदो निर्वाचनमा सबै ठाउँमा नेकपा एमाले विजय प्राप्त गर्ने सन्देशका साथ यो बैठक चलाउनेछ, यो बैठक सम्पन्न गर्नेछ। मेरो यहाँहरूसँग यही अपेक्षा हो। आज विश्वव्यापी रूपमा मूलत दुई धारका राजनीतिहरू देखा परेका छन्। एउटा धार उदार पुँजीवादमा विश्वास गर्ने, पुँजीवादमा विश्वास गर्ने, नव उदारवादमा विश्वास गर्ने एउटा धार छ, जसले जनताप्रति जवाबदेहिता, जिम्मेवारितालाई खासै विश्वास गर्दैन। अर्को धार छ दुनियाँमा समाजवादी धार, जसले राज्य जवाबदेही, राज्यका जिम्मेवारी र जवाबदेहिता जनताप्रति रहन्छन् भन्ने कुरामा विश्वास राख्दछ। आज दुनियाँमा देखा परेका दुईटा धारको बीचमा धेरै प्रकारका द्वन्द्वहरू देखा परेका छन्। तपाईँहरूले विश्व राजनीतिमा मोटो हिसाबले हेर्नुभयो भने आज बीआरआईका नाममा होस् वा एमसिसीको नाममा वा अरू कुनै नाममा आज दुनियाँमा समाजवादी धार र पुँजीवादी धारको बीचमा ध्रुवीकरणका सम्भावनाहरू देखा परिरहेका छन् वा अन्तर्विरोध बढिरहेको छ, अन्तर्विरोध चलिरहेको छ। यस्तो अवस्थामा नेकपा एमाले नेपालमा एउटा वर्गले अर्को वर्गमाथि गर्ने शोषणका विरुद्ध वा एउटा जातिले अर्को जातिमाथि, एउटा धर्मले अर्को धर्ममाथि, एउटा संस्कृतिले अर्को संस्कृतिमाथि जुन प्रकारले दमन, शोषण, उत्पीडन गर्ने लामो समयदेखिका अवस्थाहरू विद्यमान छन्, यसका विरुद्ध चाहे वर्गीय शोषणका विरुद्ध होस्, चाहे सामाजिक शोषणका विरुद्ध होस्, सामाजिक अन्यायका विरुद्ध होस्, नेकपा एमाले आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको पक्षमा लामो समयदेखि आवाज उठाउँदै आएको छ।
आज हाम्रो देशमा नवउदारवादले जुन प्रकारले प्रभाव पारिरहेको छ, मैले कौडाहरूलाई उद्घाटन सत्रमा, अधिवेशनको उद्घाटन सत्रमा पनि एउटा शब्द प्रयोग गरेको थिएँ। आज नेपालमा नवउदारवादको गहिरो प्रभाव परेको छ। नेपालको उत्पादन प्रणालीलाई ध्वस्त बनाउने, अर्थात् नेपालका उद्योग धन्दाहरू, नेपालको कृषि उत्पादन लगायतका सबै प्रकारका उत्पादनहरूलाई ध्वस्त बनाउने, एक प्रकारले भन्ने हो भने उत्पादन प्रक्रियालाई नै कमजोर बनाउने, समाप्त गर्ने, सस्तोमा नेपालको युवा जनशक्तिलाई बाहिर पठाउने, बाहिरबाट रेमिटेन्स भित्राउने र प्राप्त रेमिटेन्सबाट विदेशमा उत्पादित वस्तुहरूलाई आयात गर्ने र नेपालको अर्थतन्त्रको एउटा चक्र, दुष्चक्र बनेको युवाहरूलाई बाहिर पठाउने, बाहिरबाट पैसा ल्याउने, बाहिरको उत्पादित वस्तुहरूलाई भित्राउने, पैसा बाहिर पठाउने, यही दुष्चक्रमा आज नेपालको अर्थतन्त्र सीमित भइरहेको छ, घुमिरहेको छ। जबसम्म यो दुष्चक्रलाई तोडेर नेपालमा उत्पादन वृद्धि गर्न सकिँदैन, जबसम्म यो दुष्चक्रलाई तोडेर नेपालमा रोजगारी सिर्जना गर्न सकिँदैन, तबसम्म हामी समाजवादको आधार तयार गर्न सक्दैनौँ, तबसम्म हामी सामाजिक न्यायलाई स्थापित गर्ने बलियो आधार तयार गर्न सक्दैनौँ। यसकारण हामीले नेपालको अर्थतन्त्रमा नयाँ ढङ्गले हस्तक्षेप गर्न जरुरी छ। अर्थात् जुन प्रकारको दुष्चक्र देखा परिरहेको छ, यसलाई सच्याएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। एकातिर हामीले अर्थतन्त्रमा केही नीतिगत क्षेत्रमा देखा परेका समस्याहरूमा नयाँ ढङ्गले सम्बोधन खोज्नुपर्ने छ भने अर्कोतिर नेपालको राजनीतिमा जुन प्रकारका विकृतिहरू देखा परेका छन्, यसलाई सम्बोधन गर्नको लागि हामीले कतै निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने हो कि, आज यो प्रश्न पनि उठिरहेको छ। आज निर्वाचनमा हुन्छ, तर घुमाई फिराई उम्मेद्वारहरूको टाउकामा सम्पूर्ण प्रकारको व्यवहार थोपरिने गर्दछ। निर्वाचन लडेका साथीहरूलाई अनुभव छ होला, चाहे तपाईँहरू पालिकामा लड्नुहोस्, चाहे वडामा लड्नुहोस्, चाहे प्रदेशमा, चाहे सङ्घमा, आज घुमाई फिराई उम्मेद्वारको टाउकामा सम्पूर्ण व्यवहार आउने प्रकारको निर्वाचन प्रणाली देखा परिरहेको छ। आज उनीहरूले त निर्वाचनमा लाखौँ करोडौँ खर्च गर्न सक्लान्, तर जेहेन्दार व्यक्तिहरू, जेन्युन मान्छेहरू जो राजनीतिमा असल छन्, योग्य छन्, क्षमतावान छन्, सादगी जिन्दगीका साथ आफूलाई कार्यकर्ता र नेताको रूपमा विकास गरेका छन्, आज त्यस्ता कार्यकर्ता र नेताले यदि राजनीतिमा जनताबाट निर्वाचित हुने अवसर प्राप्त गर्न सकेनन् भने आज देशले के पाउला, आज जनताले के पाउलान्? आज यो समस्यालाई नयाँ ढङ्गले समीक्षा गर्नुपर्ने आवश्यकता पनि छ। यसकारण हामीले कतै नयाँ प्रकारले जानुपर्ने हो कि, कतै प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्ने हो कि, यो प्रकारले बहस चलाउनु पर्ने अवस्था पनि छ। आज यो निर्वाचन प्रणालीमा एउटा पार्टीको मात्रै बहुमत प्राप्त हुने अवस्था सहज देखिँदैन। हाम्रा अगाडि दुईटा मात्रै विकल्प छन् कमरेडहरू। या त पार्टीलाई एकताबद्ध गर्नु पर्यो, पार्टी पङ्क्तिलाई सम्पूर्ण हिसाबले पुरापुर परिचालित गर्न पर्यो र आउँदो निर्वाचनमा कम्तीमा 51% सिट नेकपा एमाले प्राप्त गर्ने गरी हामीले पार्टीलाई परिचालित गर्न पर्यो, पार्टीलाई बलियो गराउनु पर्यो। या एउटा विकल्प हो, सुन्दर विकल्प यही हो। या त यसो गर्न सकिँदैन भने यो निर्वाचन प्रणाली कायम रहेसम्म टालाटुली बटुली कति राम्रो पुतली जस्तो प्रकारको सरकार चलाउनु पर्ने, बनाउनु पर्ने। हामीले नाम नलिउँ, कस्ता कस्ता मानिसहरूलाई पनि मन्त्री बनाएर प्रहरी सेनाहरूले सलाम ठोक्ने ठाउँमा पुर्याउनु पर्ने अवस्था हामीले देखिरहेका छौँ नि त। आज हाम्रा पार्टीका नीति कार्यक्रम मात्रै त्यस्तो अवस्थामा लागू हुन सक्दैनन्। त्यस्तो अवस्थामा नीतिमा, कार्यक्रममा, कतिपय कार्यशैलीमा कम्प्रोमाइज गरेर जानुपर्ने आवश्यकता छ। त्यो अवस्थामा नेपालले परिणाम प्राप्त गर्न सक्ने अवस्था देखिँदैन। आज विकासको अवस्था जुन ढङ्गले सुस्त भइरहेको छ, यसका पछाडि कहीँ न कहीँ राजनीतिमा जुन ढङ्गले परिवर्तन भइरहेको छ वा राजनीतिमा सरकारमा जुन प्रकारका अस्थिरताहरू देखा परिरहेका छन्, त्यसको प्रभाव विकासमा परिरहेको छ।
यसको प्रकार प्रभाव राजनीतिमा परिरहेको छ। यसकारण या त हामी कम्प्रोमाइज गरेर 50 वर्षसम्म पनि, 100 वर्षसम्म पनि यही प्रकारले जान्छौँ भन्न पर्यो। परिणाम आउँदैन, विकासको सम्भावना देखिँदैन, जनताको जीवनमा सुधारको सम्भावना देखिँदैन। या त हामीले यसलाई सुधार्न पर्यो, स्वीकार्न पर्यो, या त हामी कुनै पनि शर्तमा, मूल्यमा नेकपा एमाले एक्लैको बहुमत प्राप्त गर्ने गरी।